प्रशंसा गौतमको न्याय धर्ना कार्यक्रम लापरवाहीको जिम्मा डाक्टर जयदेव यादव र हिमाल अस्पताल लिनुपर्छ भन्दै यहाँ आन्दोलनकारीहरू उत्रिनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले प्रशासनको एकदमै लापरवाही भएको अवस्था हो। हस्पिटल चाहिँ हिमालय हस्पिटलमा यस्तो भइरहेको अवस्था छ। अहिले मान्छे मरेको यस्तो अन्यायपूर्ण काम भएको अवस्था छ। अहिले हस्पिटलको चरम लापरवाहीले गर्दा एकजना नानीको मृत्यु भएको अवस्था छ।
भाइ बाटो
किन निकालिदिनु त नि? ननिकालिदिनु बाहिर, ननिकालिदिनु, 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 ननिकालिदिनु। मिटिङ यहाँ मान्छे मरिसक्यो, मिटिङको टेन्सन छ उसलाई। मान्छे मऱ्यो थाहा छैन, मिटिङको टेन्सन लिएर बस्छ।
धेरै भइसक्यो होइन, फेरि धेरै भइसक्यो।
अनि ऊ त आन्टीलाई चाहिँ मिटिङ जानु पऱ्यो अरे, हतार भएर।
भर्खर
यहाँ मान्छे मरिसकेको थाहा छैन, उसलाई मिटिङ चाहियो।
झन्डै एक महिना भयो बच्चा यो यहीँ देखाइराखेको अरे त्यहाँ।
सानो बच्चा मारिदियो कि हस्पिटलले।
कति वर्षको?
27 महिनाको रे,
21 महिनाको ऊ हो त।
27, सानो बच्चा कि
हेर्दा त कस्तो ठुलो देखेको त।
खुट्टामा पो यहाँ उयो भयो त।
केटाहरू बोलाएको छैन, हालत भनेको अन्त।
खास यो नानी कोही हो, कति भयो यो नानी?
यो नानी 28 महिनाको,
28 महिनाको रे। अनि 28 महिना यो भएको घटना कहिले सर?
एक महिना भइसक्यो।
एक महिना भइसक्यो भनेपछि
हामी यहाँ बसेको लगभग एक महिनाभन्दा बढी भइसक्यो के।
तपाईँहरूले उसलाई न्याय चाहियो भनेको चाहिँ कति बेला?
नानी न्याय चाहियो भन्दा हामी यहाँ उसमा बसेको चाहिँ धेरै भइसक्यो के।
तपाईँहरू धर्ना बसेको धेरै भइसक्यो।
धर्ना बसेको चाहिँ हाम्रो यो।
हो त्यही त, किन सेकेन्ड त। अनि प्रशासनलाई पो ठिक पार्नु,
गाह्रो है।
हस्पिटलले चाहिँ पुरा दादागिरी देखाइरहेको अवस्था छ यहाँ। हजुर एकदमै यहाँ एकदमै सबैलाई एकदम टेन्सनको विषय भइरहेछ। उहाँहरूले नानीको आफन्तहरू चाहिँ एकदमै आक्रोशित हुनुभएको छ। हुन पनि हुनुपर्ने कुरै हो। उहाँहरूलाई एकदमै पुलिस प्रशासनले गरिरहेको अवस्था छ।
ओइ ज्यानमारा हो,
जानवर हस्पिटल
पुलिस ज्यानमाराको साथी हो।
पुलिसले पनि, पुलिस प्रशासनले पनि जानवरहरूको साथ दिइरहेको
ज्यानमाराको साथी रहेछ। पुलिस प्रशासनले पनि घुस खाएर
हो। मुर्दाबाद। पुलिस प्रशासनले पनि पुरै प्रोटेक्सन गरेको अवस्था छ हस्पिटललाई। न्यायको त यहाँ कुरै छैन।
ज्यानमाराले।
आफन्तहरूलाई पुरै गाह्रो भइरहेको अवस्था छ। हेर्नुहोस्, बेहोस हुने अवस्था हुनुहुन्छ आफ्नो मान्छेहरू बिचरा। उहाँ चाहिँ को हुनुहुन्छ? मम्मी हो, बच्चाको आमा हुनुहुन्छ उहाँ। उहाँलाई यस्तो अवस्था छ बिचरा। हस्पिटलले चाहिँ बच्चा मारिसकेको अवस्था छ बिचरा।
सरकारले केही नगरेको अवस्था छ, कुनै पनि प्रोटेक्सन छैन, खालि हस्पिटललाई मात्र प्रोटेक्ट गरिरहेको अवस्था छ। अब जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय मिलिरहेको छैन। बिचरा उहाँ नानीको आमा हुनुहुन्छ, पानी दिनु न प्लिज। पत्रकारहरू पनि एकदमै उहाँहरूको न्यायको लागि लड्न जरुरी छ। अहिले पत्रकारहरू खै कता सिधाइरहनु भएको छ। पत्रकारहरू त खालि ठुलो ठुलो मान्छेहरूको मात्र बोल्नमा हतारमा हुनुहुन्छ, साना मान्छेहरूलाई चाहिँ कुनै न्यायको यहाँ कुनै आवाजहरू उठाइँदैन। सरकारले त उहाँको कुराहरू केही सुनेको अवस्था छैन।
खुल्ला गर्नु नि, छोडिदिनु छोडिदिनु,
एकछिन हावा दिनु, हावा
हावा हम्किदिनु न।
मुर्छा पर्नु नदिनुहोस् प्लिज, सबैले गर्नुहोस्। पुलिसको दादागिरी यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि तपाईँको हस्पिटलले एकदमै सुरक्षा तैनात गरिरहेको अवस्था छ। यहाँ आफ्नो बच्चाको न्यायको लागि यहाँ आफन्तहरू एकदमै भिडमा हुनुहुन्छ, उहाँहरू न्यायको लागि उत्रिरहनु भएको छ। तर यो हिमाल हस्पिटल जुन चाहिँ यो कमल पोखरी स्थित रहेको छ, यो हस्पिटलले बच्चा मारिदिइसकेको अवस्था छ। तर उहाँहरू चाहिँ आफ्नो बच्चाको न्यायको लागि आवाज उठाइरहनु भएको छ। सरकार तर्फबाट पनि यो कुरा उठ्न सकिरहेको अवस्था छैन।
मान्छे मारेको
बच्चा मारिदियो,
यसले, डाक्टरले, हस्पिटलले।
बच्चा मारेको हस्पिटलले बच्चा मार्यो। हस्पिटलहरूको चरम लापरवाही छ। प्रशंसा गौतमको हत्या गरिसकेको अवस्था छ।
सरकारै निकम्मा, सरकारै
हो। अनि बुवा यस्तो हुनुमा तपाईँले कसलाई दोषी दिनुहुन्छ? सरकारको दोष होइन त?
हो त, सरकारको दोष त हो नि।
हो,
दुवै पक्षलाई बोलाएर कुरा गरेर कुरा टुङ्गाउनु सरकारको काम होइन।
यहाँ बच्चालाई मारिदियो, बच्चा मार्यो, 28 महिनाको बच्चा मार्यो, 1 महिना भइसक्यो अरे। तर हस्पिटलले उहाँ चाहिँ बच्चाको जुन मृत बच्चा हुनुहुन्छ उहाँहरूको आफन्तहरू चाहिँ हुनुहुन्छ।
होइन, त्यही त भने सरकारको गल्ती भयो।
यस्तो चाहिँ हेर्नुहोस्, सरकारले पनि मारेको अवस्था छ। पुलिसहरूको दादागिरी तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ हेर्नुहोस्, डाक्टरको चरम लापरवाहीले गर्दा बच्चाको मृत्यु भइसकेको अवस्था छ।
म त पुरा सरकारलाई दोष दिन्छु म त।
हो, सरकार एकदम निकम्मा भयो।
निकम्मा त हो।
हेर्नुहोस्, पुलिस दादागिरी कसरी राखिरहेको छ हेर्नुहोस्। सरकारले हिमाल हस्पिटललाई यसरी प्रोटेक्सन गरिएको छ कि किन यसरी प्रोटेक्सन गरिँदैछ? खास के छ हिमाल हस्पिटलमा?
ज्यान मारेका मान्छेलाई छुट दिनुपर्छ भनेर विधेयक ल्याइरहेछ अहिले।
हो,
यसलाई हिजै पास गर्नलाई चाहिँ उहाँ ज्ञानेन्द्र शाही र उसले कति चाहिँ होइन के को दिनु हुँदैन, पास गरिसकिहाल्छ नि, एकजना दुईजना बोलेर केही हुन्छ?
त्यही त,
अनि अब कुरो त्यही हो नि त, अनिखेर परेको परे, पीडा पर्ने मान्छे परे परे हो।
सरकार पीडितको पक्षमा छैन, सधैँ पीडकमा छ, पीडकमा।
के को पीडितको पक्षमा सरकार हुन्छ? कहिले पनि हुँदैन। धनीमनीको पक्षमा, डाकाको पक्षमा, यसैको पक्षमा मात्रै हुन्छ सरकार।
हो, अन्याय परेकोलाई न्याय छैन यहाँ। हेर्नुहोस्, हिमाल हस्पिटलले एकदम लापरवाही गरेको अवस्था भइसक्यो धेरै नै।
अब यहाँ हेर्नुहोस् न, कोही पनि यो संरक्षण यही चाहिँ हस्पिटलको संरक्षण गर्ने आउनुभएको, हामीहरूले केही तोडफोड गरेको
ल हेर्नुहोस्, कस्ता वृद्ध मान्छेहरू पनि अहिले आन्दोलनमा उत्रिरहनु भएको अवस्था छ। अहिले चाहिँ हिमाल हस्पिटलले पुरा सुरक्षा गार्डहरू राखेको छ। सुरक्षा गार्डभन्दा कम हुनुहुन्न उहाँहरू। पुलिस प्रशासनलाई राखेर पुरा मृतकको जुन न्याय दिनुपर्ने जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छैन, उल्टै पीडक पक्षलाई चाहिँ साथ दिएको अवस्था छ। सरकारले पनि पीडित पक्षलाई केही गर्न सकेको अवस्था छैन। दादागिरी चलिरहेको छ यहाँ।
भइरहेको छ, त्यसलाई वास्तै गरेन। गर्दा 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 चौथो दिन त अब 26 गते त हामीले जबरजस्ती अब यहीँ एडमिसन गरेर हामी उपचार गर्छौँ, घर लाँदैनौँ भनेपछि 23 गते, माघ 23 गते, माघ 23 गते, माघको 26 गते
माघ 23 गते चाहिँ हत्या के अरे बच्चा मऱ्यो हो 26 गते।
26
बच्चा मर्यो हो,
ए भर्ना गरेको चाहिँ माघ 23 कति
गते मऱ्यो।
माघ 23 गते, हजुर,
23 गते हजुर। अनि यहाँ बच्चा त्यस्तो बितेको 26 गते हजुर हजुर।
बितेको माघ 26 गते, हजुर, माघ 26 गते।
अनि यो चाहिँ खास डक्टरको लापरवाही हो
मेडिकल डक्टरको लापरवाही, चरम लापरवाही, यहाँभन्दा हुने ठाउँै छैन, हुने ठाउँै छैन यहाँभन्दा।
चरम। हजुर हजुर। अनि तपाईँहरूको पक्षमा चाहिँ केही कुरा पनि उठेको छैन?
बोल्दैनन् नि, हामीसँग बोल्ने बित्तिकै हस्पिटलमा ताला लाग्छ, कहाँ बोल्छ त, बोल्छ?
हजुर त्यही त एकदम तपाईँहरू त एकदमै अन्यायमा हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो अन्याय।
एडमिट यस्तो क्या, मैले त्यही पहिलो दिनै जाँचेर उसलाई एडमिट गर्न पर्ने अवस्थाको बिरामी लिएर आएको, पर्दैन पर्दैन भन्दै ठिक छ सबै राम्रो छ भन्दै बच्चाको डक्टरले नि हेरिराखेर अब सबै राम्रो छ, यही सिम्टम्सहरू हुने हो, यो भाइरल रुगाखोकी भाइरल ज्वरो हो, यसमा हुने नै यही हो भन्दै हामीलाई कन्भिन्स गर्दै पठाउँदै गरेँ क्या।
हजुर।
चौथो दिन जब जाँच्यो उहाँहरूलाई चाहिँ
ए हजुर होइन, उहाँसँग सोध्नु न हजुर।
मानव अधिकार हो।
मानव अधिकार पनि आइसकेको अवस्था छ, राम्रो छ।
अनि चौथो दिन जाँच्दाखेरि त बच्चाको हामीले जबरजस्ती जुन दिन
लगिदिनु अरे भेट्नु।
ल ल ल।
अलग अलगै
अहिले मानव अधिकार पनि आइसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यहाँ चाहिँ नानीको हत्याको अवस्थालाई लिएर हुनुहुन्छ, उहाँ चाहिँ आमाहरू हुनुहुन्छ। मानव अधिकार पनि अब न्यायको लागि उत्रेको अवस्था भइरहेको छ।
जागिर पाएको।
केही हुँदैन, केही।
जागिर पाएको पछि गएर इन्टरनेसनल हिसाबमा नेपालमा यति मानव अधिकार उल्लङ्घन भयो भन्ने मात्रै हो, त्यसको उपचार चाहिँ छैन।
हो सही भन्नुभयो। हिमाल हस्पिटलको चरम लापरवाहीले गर्दा तपाईँको बच्चाको मृत्यु भएको अवस्था छ। ओके ल साथीहरू, अब तपाईँहरूको सबै आउनु सक्नुहुन्छ जिम्मा हो, यस्तो अन्यायमा परेको मान्छेहरूलाई न्याय दिनुपर्छ। हिमाल हस्पिटलले चरम लापरवाही गरेर एकजना 28 महिनाको बालक बालिकाको मृत्यु भइरहेको अवस्था छ। यति भन्दै तपाईँहरूले पनि न्याय मिलाउनुपर्छ भन्ने हेतुका साथ यति भन्दै साथीहरू तपाईँहरूले न्याय दिनुपर्छ। मानवाधिकार पनि लागिरहेको छ। भर्खर भर्खर बल्ल आजको दिनमा यो कुरा सुनाइ भएको छ। यति भन्दै फर्दर के हुन्छ जानकारीहरू तपाईँहरूलाई थाहा पाउनुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।